हेलो नमस्ते, welcome back to Tumruk channel. अहिले हामी आसपोर्टबाट मेडिस्टोनतिर लागिरहेको छौँ। हामी किन लाग्यौँ भिडियो अन्तिमसम्म हेर्नुहोला। Thank you.
अँ अँ
अहिले त के अहिले पनि हामी
अहिले झुमा चाहिँ कसलाई लिनु जानु पर्यो दाइ?
अहिले हाम्रो झुमा अहिले अब साइनोले अहिले हाम्रो झुमा अहिले अब साइनोले चाहिँ नातिनी पर्नुहुन्छ उहाँ
ए ए
हजुर,
होइन, तर अब उहाँ एकजना वरिष्ठ होइन हाम्रो रैथाने
गायिका।
गायिका।
गायिका प्लस रैथाने सङ्गीत गीत सङ्गीतको खोजकर्ता भनौँ न विशेष गरी होइन।
हजुर,
अहिले त डकुमेन्ट्री बनाउनु भएको छ गर्दाखेरि त्यसरी पनि चाहिँ
उहाँलाई आसपोर्टमा ल्याउनको लागि चाहिँ हामी मेडिस्टोनतर्फ जाँदैछौँ।
हजुर हजुर हजुर
ल
रात पऱ्यो, त्यही पनि अब उहाँले
झुमा बहिनीलाई हामी पासपोर्ट ल्याउने आज।
हजुर हामी आउँदा आउँदै कहाँ अनि अरू ठाउँमा छाड्ने हो।
हजुर, ओके।
ए
अब हामी यता डम्बर दाई हुनुहुन्छ, डम्बर सिंह, धेरै संस्थाको चाहिँ उहाँ चाहिँ अभिभावक हुनुहुन्छ। अनि साथमा यता हाम्रो शैलेन्द्र नाल्बो दाई
नाल्बो
हजुर
हुनुहुन्छ। उहाँको फिल्म सुगुप होइन दाई?
सुगु
सुगुपको प्रोड्युसर के के हुनुहुन्छ दाई त्यहाँ?
प्रड्युसर थिएँ त्यहाँ चाहिँ
त्यसमा अभिनय गर्नुभएको छ?
गरेको छु सानोतिनो।
हजुर, त्यहाँको कलाकार प्रोड्युसर हुनुहुन्छ, नायक।
अर्को फिल्म नायक पनि हो
उहाँहरूसँग चाहिँ हामी झुमा लिम्बूलाई लिन जाँदैछौँ है। यहाँ मेडिस्टोन नपुग्नु पनि आधी बाटो पुग्यौँ होला है।
अहिले। आदि अलिक बेसी भयो, हामी M20बाट निस्केर अहिले मेडस्टोनतिर लाग्दैछौँ।
हजुर हजुर। अनि दाइ, अनि अब जाँदा तपाईँसँग नि कुरा गर्दै जानु पर्यो।
हो हो,
अब के अरे तपाईँले अस्ति भन्नुहुँदै थियो नि, अब फेरि पनि तपाईँ अर्को फिल्मको तयारीमा हुनुहुन्छ भन्नुहुँदै थियो नि, चाँडो नै गर्नुहुँदैछ सुटिङ
ए म अब अर्को सालतिर सायद योजनामा छु होइन।
Next year?
केही पूर्व तयारीहरू चाहिँ हुँदै नै छ।
हजुर।
अब अर्को सालतिर चाहिँ म एउटा फिल्मको लागि फेरि जमर्को गर्दैछु।
अनि ल ठिकै छ दाइ, तपाईँलाई अग्रिम शुभकामना।
शुभकामना।
Thank you.
अनि हाम्रो यता सगरमाथाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ दाइ। अहिले चाहिँ तपाईँ के के संस्थामा आबद्ध हुनुहुन्छ डम्बर दाइ?
अहिले म सबै संस्थादेखि रिटायर भइसकेको, अब नर्मली गरिसकेँ भनौँ न।
हजुर हजुर
अब किराँत याक्थुङ चुम्लुङ युके चाहिँ अब आफ्नै जातीय संस्था भएको हुनाले त्यसमा पनि गरिसकियो होइन।
हजुर
मेरो जिल्ला चाहिँ तेह्रथुम जिल्ला भएको हुनाले त्यो जिल्लाको पनि गरिसकियो होइन।
हजुर
अनि म आसपोर्टमा भएकोले सगरमाथा गोर्खा नेप्लिज कम्युनिटी आसपोर्टको पनि नेतृत्व मैले सम्हालिसकेँ।
हजुर।
त्योभन्दा बेसी चाहिँ गर्नु सकिँदैन पनि, 22 वर्ष भयो गर्दाखेरि। अहिले चाहिँ फुल्ली रिटायर्ड, अब यसो अभिभावक भएर हिँड्दैछु भनौँ न।
फुल्ली रिटायर्ड भन्नुहुन्छ, तर झन् साह्रो पहिलाभन्दा सक्रिय भएर कुदिराख्नु भएको देख्छु त दाइ।
अब फुल्ली यस्तो हुँदो रहेछ हौ, सबैले आशा गर्दछन् क्या अहिले चाहिँ।
हजुर
पहिला म एउटामा हुँदाखेरि चाहिँ लु है मेरो त अब यतै 100% ध्यान दिनुपर्छ, त्यसैले मेरो आशा नगर्नु होला भनेर म 110% जुन संस्थामा छु त्यसमा लाग्थेँ।
हजुर हजुर
तर अहिले चाहिँ अब सबैलाई फेरि ध्यान दिनुपर्ने हुन्छ होइन। तेह्रथुमले बोलायो भने त्यता पनि जानु पर्यो, यता सगरमाथाले बोलायो त्यता पनि जानु पर्यो, उनीहरूको कार्यक्रम भ्याउनु पर्यो होइन, अनि चुम्लुङको कार्यक्रममा पनि जानु पर्यो।
हजुर हजुर,
त्यसले गर्दा झन् व्यस्त पो हिँड्दो रहेछ त। तर आफूले कार्यक्रमहरू आयोजना गर्नु पर्दैन, मिटिङहरू आयोजना गर्नु पर्दैन, उहाँहरूले आयोजना गरेकोमा यसो उपस्थिति जनाइदिने मात्रै हो।
त्यस्तै लाग्यो मलाई।
त्यो अलिक फाल्टै किसिमको अनुभव हुन्छ
तर ठिकै छ। अब त्यत्तिकै अब रिटायर सबै सङ्घ संस्थाबाट रिटायर भन्दा पनि यसरी सक्रिय भएर जाँदा चाहिँ मलाई चाहिँ लाग्छ मान्छेको क्या दिमागदेखि लिएर आयु पनि बढ्छ जस्तो लाग्छ।
हो नि।
किनकि घरमा डम भएर बस्नुभन्दा चाहिँ यताउता एक्टिभ भएर मान्छे गयो भने चाहिँ मान्छेको हेल्थी लाइफ पनि, हेल्थको लागि पनि अलिकति सोचिन्छ जस्तो लाग्छ।
एकदम सही।
अनि दिमागहरू नि हेल्थी हुन्छ होइन। अनि मान्छेको त्यस एज पनि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
या जहिले तहिले यङको यङ
एक्टिभ भएर जाँदाखेरि चाहिँ यसरी नै तपाईँ पनि अब लगातार तपाईँको यस्तो सङ्घ संस्थाको योगदानलाई चाहिँ कन्टिन्यू दिइरहनु होला।
हजुर हो, या
तपाईँलाई पनि शुभकामना छ डम्बर दाई।
हजुर हुन्छ, thank you बहिनी, thank you.
अब हामी मेडिस्टोन पुग्न आँट्यौँ।
यो टाउन सेन्टरमा पुग्यौँ।
टाउन सेन्टर क्रस गर्दैछौँ अब।
हजुर क्रस गर्दै
अब चाँडै नै झुमा बहिनीलाई भेटाइ ल्याउनेछौँ।
यता
ल है हामी,
झुमालाई लिनु आएको लगेको सबै ल।
बाजेले आमामामा यत्रो धेरै
ल है
भुँडी त ठुलो
सेलरोटी सहित होइन,
हामी यहाँ मेडिस्टोन आइपुग्यौँ।
देख्यो।
सुनिता बहिनीसँग भेट भयो।
सासु मुख तानेर भुँडी सानो बनाउनु बाजे वनेम
सुनिता के हो?
म आफन्त होला
सुनिता ए अरे हो भने त मेरो त ऊ त नातिनी भएर मात्रै,
अनि मेरो भदैनी
हाम्रो झुमा
तर मेरो सोल्टिनी पो पर्छ।
होइन, चङबाङ सानो छ नि यसको पनि,
बहिनी।
ए चङबाङ ए
ल है आमा बेमजा
त्यही भएर तपाईँ नचम्किनु के बाजे।
उसो एकदम अस्ति जुमालाई पनि नातिनी पर्दा मजा भएको थियो।
यस्तो म त यस्तो धुर्मुस छु हौ, धुर्मुस भएको छु। ल झुमा बहिनीलाई लिन आएको, अब हामी जान्छौँ।
के गर्ने, म पनि त कहिले कहिले मात्रै मुख धुन्छु नि।
ल ल ल ल
ल है अब हामी जान्छौँ होइन, ल जाउँ।
जान्छौँ हामी कहाँ भन्दा अब
अब
ल नातिनी
आसफोर्ड जान्छौँ।
आसफोर्ड जान्छौँ हामी। ल शुभ यात्रा है तपाईँहरूलाई, राम्ररी ल ल सुनिता बहिनीसँग भेट भयो।
लु बाई बाई। कान्छी बुहारी चाहिँ आज छिटो आउने रहेछ, मलाई थाहै थिएन। सधैँ त्यो 8 बजी मात्रै आउँथ्यो राति, त्यसले नि कुदाउँथ्यो।
हजुर अब हाम्रो गायिका झुमा बहिनीलाई चाहिँ आसफोर्ड भित्रै होइन दाईहरू,
धीरेन्द्रको सबिन एकदम जिग्री
एकदमै एकदमै अहिले अब सेफली एकदमै
यताबाट दाईहरू पछाडिबाट सेफली यता झुमा बहिनी।
सुरक्षित चाहिँ नि म भित्रिएँ होला नि होइन।
सुरक्षित साथ के अरे ल्याइपुर्यायो आसपोर्टमा।
धान पाक्यो रापले फकाउछ काफले जानु कि नजानु भन् गीतको चाहिँ गायिका।
आसफोर्डमा नलगेपछि चाहिँ म आसफोर्डमै भित्रिएँ पाइनँ।
अब एक दुई दिन चाहिँ मेडस्टोन मिस गर्नुहुन्छ उहाँले, पहिल्यैदेखि रफ होइन त नि हो।
होइन बाजे कुदाइ त कडा हो।
हजुर
दाईलाई ए दाई अब बोल्नुहोस् न त के भन्नु।
लु झुमा नातिनी, welcome to आसपोर्ट।
आसफोर्ड आइपुग्यो।
So much बाजे।
तपाईँलाई तामझामका साथ लिनु आयो, मलाई मात्रै बोलाएको हो लिनु चाहिँ होइन, तर मैले शैलेन सरलाई पनि उहाँको संजोगवश भेना पनि पर्नु हुँदो रहेछ। अनि अब सुख बहिनी त पहिल्यैदेखि तपाईँहरू चिर परिचित होइन, गर्दाखेरि अनि कम्फोर्टेबल पो बस्नुपर्छ त।
सधैँ थियो
अब अहिले चाहिँ हामी सुख बहिनीको घरमा आइपुगेको आँटेका छौँ। उहाँलाई ड्रप गरेर हामी फेरि उता फर्काएर लान्छौँ।
दाजुहरू
अब भोक लागेको छ भने नातिनीलाई खानु लान्छौँ,
टाउन लानुहुन्छ दाइ।
छैन मलाई त,
छैन भने चाहिँ अब एकैचोटि डेस्टिनेसनमा के अरे लान्छौँ।
सिधै दुर्गा निवास।
त्यो चाहिँ नातिनीको के अरे चोइस हाम्रो त्यो छ।
ल ल बहिनी अब हामी यहाँ आसफोर्ड
तपाईँलाई पुरा ल
हस् दिदी पनि आउनुभयो,
सी you, हामी
ए ओ यही है अब
thank you so much.
सी you soon. हामी
ओ दिदीको घर चाहिँ यही है,
भेनाजुले दिनुभयो त्यसको लागि डबल thank. ए
मेरो घर होइन छोरीको।
पक्का पक्का ऊ के अरे VIP ठाउँमा छ।
ल बहिनीसँग आयो। ल है अब यति नै।